काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। दुईको उपनिर्वाचन अन्तर्गत जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले अग्रता कायमै राखेका छन्। मतान्तर बढाउँदै लगेका नेम्बाङले फाकफोकथुम गाउँपालिका र चुलाचुली गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को मतगणना गरिसक्दा 7033 मत प्राप्त गरेका छन् भने उनलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 5109 मत ल्याएर पछ्याइरहेका छन्। एमाले र काङ्ग्रेसका उम्मेद्वारहरू बीचको मतान्तर 1924 छ। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 3513 मत प्राप्त गरेका छन्। चौथो स्थानमा रहेका रासपाका मिलन लिम्बूले 1102 मत प्राप्त गरेका छन्। एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राईले 235 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङले 43 मत प्राप्त गरेका छन्। अहिलेसम्म 17,375 मत सदर भएको छ भने 217 मत बदर भएको छ। इलाम 2मा शनिबार उपनिर्वाचन भएको थियो। 1,15,889 मतदाता रहेकामा 69,287 जनाले शनिबार मतदान गरेका थिए। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2मा एमाले उम्मेद्वार सुभाष नेम्बाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएर उनी पराजित भएका थिए। त्यसबेला खड्का तत्कालीन सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका थिए। एमाले अग्रता कायम गरेको बेला बझाङ प्रदेश 1 क मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक सिंहले अग्रता लिएका छन्। मतगणना सुरु भएदेखि नै नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले अग्रता लिएका थिए। आइतबार रातिसम्म कडा प्रतिस्पर्धा देखिएकोमा सोमबार बिहान काङ्ग्रेसले अग्रता लिएको हो। सोमबार बिहान काङ्ग्रेसका सिंह 151 मतान्तरले अग्रता कायम गरेका छन्। उनले 6853 मत पाएका छन् भने दोस्रो स्थानमा रहेका एमालेका भण्डारीले 6702 मत प्राप्त गरेका छन्। त्यस्तै माओवादी केन्द्रका जनकबहादुर बुढाले 2822 मत ल्याएर तेस्रो स्थानमा छन् भने चौथो स्थानमा रहेका एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2091 मत प्राप्त गरेका छन्। मतगणना जारी छ। शनिबार भएको मतदानमा 30,328 जनाले मतदान गरेका थिए। 2079मा भएको निर्वाचनमा काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर विजयी भएका थिए भने उनका प्रतिस्पर्धी एमालेका उम्मेद्वार अफिलाल ओखडेले 13,336 मत ल्याएका थिए। त्यसबेला त्यहाँ तत्कालीन सत्ता गठबन्धनबाट काङ्ग्रेसका सिंह साझा उम्मेद्वार थिए। बझाङ प्रदेश 1मा शनिबार सम्पन्न उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मतदान भएको छ। प्रदेशसभा सदस्यका लागि विभिन्न राजनैतिक दलका 11 उम्मेद्वार प्रतिस्पर्धामा थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दनबहादुर नेपाली, काङ्ग्रेसबाट अभिषेक कुमार सिंह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट दिलबहादुर सिंह प्रतिस्पर्धामा छन्। नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही, जनमत पार्टीबाट सुशीला देवी विष्ट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, जनता समाजवादी पार्टीबाट रामबहादुर खड्का, नेसनल रिपब्लिकन नेपालबाट कमल घरती मगर, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा उम्मेद्वार छन्। सर्वदलीय बैठक अबेर बसेर सुरु गरिएको मतगणना अहिले निरन्तर छ। भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतगणना भनिएको समयभन्दा केही ढिला गरेर सुरु गरिएको छ। इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृहमा मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार गाउँपालिकाको वार्ड नम्बर 1बाट मतगणना सुरु भएको हो। त्यसपछि क्रमशः चुलाचुली, माङसेबुङ गाउँपालिका, माई, देउमाई र इलाम नगरपालिकाको मतगणना गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यहाँ काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। मतगणनामा 11वटा सीसी क्यामेरा जडान गरिएका छन्। मतगणना स्थलमा भिडभाड हुन नदिन चोक बजारमा रहेको डिस्प्ले बोर्डमा परिणाम सार्वजनिक गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उपनिर्वाचनमा 59.71% मत खसेको छ। शनिबार बिहान 7 बजेदेखि 5 बजेसम्म भएको मतदानमा 69,287 जनाले मतदान गरेका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 35,135 पुरुष, 34,150 महिला र अन्य 2 मत परेको छ। विक्रम सम्वत 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि रिक्त सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो। नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का, नेकपा एमालेबाट सुहाङ नेम्बाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, जनमत पार्टीका प्रेम कुमार थाम्सुवाङ, एकीकृत समाजवादीका जित बहादुर राई लगायतका उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरता कायम गर्न एमाले र काङ्ग्रेस मिलेर अघि बढ्नुको विकल्प नभएको बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकाको प्रशासनिक भवनको शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै नेता डाक्टर कोइरालाले निर्वाचन प्रणाली सुधार र आर्थिक विकास तथा सुशासनका एजेन्डामा काङ्ग्रेस र एमाले एक भएर अघि बढ्नुपर्ने बताएका छन्। उनले वर्तमान निर्वाचन प्रणालीका कारण मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसकेको दावी गर्दै राजनीतिक स्थिरता नभएसम्म विकास, समृद्धि, आर्थिक विकास र सुशासन कायम हुन नसक्ने धारणा राखे। बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 मा निर्माण हुन लागेको प्रशासनिक भवनका लागि स्थानीय सौहार्द कार्कीले 8 कट्ठा 2 धुर जग्गा निशुल्क उपलब्ध गराएका थिए। करिब 11 करोड 86 लाख रुपियाँको लागतमा निर्माण हुने बुढीगङ्गा गाउँपालिकाको प्रशासनिक भवनका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको थियो।
देशलाई जब जब अप्ठ्यारो पर्छ, हुन त दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर सुशासन दिएर हामी जान सक्छौँ।
परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। अर्याललाई शनिबार राति अनुसन्धानको क्रममा पक्राउ गरेको सीआईबी स्रोतले जनाएको छ। स्रोतका अनुसार उनी नक्कली लाइसेन्स प्रकरणमा पक्राउ परेका हुन्। उनी सूचना प्रविधि विभागबाट हालै 3 महिनाका लागि अख्तियारमा सरुवा भएका थिए। यसअघि शनिबार यातायात व्यवस्था विभागमा करारमा कार्यरत कम्प्युटर इन्जिनियर हरिश भट्ट पक्राउ थिए। भट्ट पक्राउ परे लगत्तै अर्याल पक्राउ परेका हुन्। सीआईबी स्रोतले नक्कली लाइसेन्स वितरणबारे थप अनुसन्धान गर्न अर्याललाई पक्राउ गरेको पुष्टि गरेको छ। विभागको छानबिनबाट विगत 10 वर्षमा 1 लाख भन्दा बढी लाइसेन्स अनियमित तरिकाले वितरण गरिएको पाइएको छ। पछिल्लो 10 वर्षमा 35वटा यातायात कार्यालयबाट 1,02,000 सेवाग्राहीले लिखित परीक्षा र ट्रायल नदिकन लाइसेन्स लिएको देखिएपछि विभागले छानबिन सुरु गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन नियमावलीमा भएको कानुनी व्यवस्था पूरा नगरी गलत तरिकाबाट इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सिस्टममा चलखेल गरी लाइसेन्स जारी भएको पाइएपछि यातायात व्यवस्था विभागका IT प्रमुख मुकेश रेग्मीको संयोजकत्वमा छानबिन गरिएको थियो। सीआईबीको नियन्त्रणमा रहेका भट्ट यसअघि 2071 सालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका थिए। भट्ट लामो समयदेखि विभागमा लाइसेन्स प्रिन्ट गर्ने महाशाखामा 12 वर्षदेखि करारमा कार्यरत थिए। शङ्खमूलको दोभान पुल नजिकै भएको आगलागीका कारण 5वटा पसल जलेर नष्ट भएका छन् भने एक घरमा समेत आंशिक क्षति पुगेको छ।
आगलागीको कारण मोटरसाइकल ग्यारेज, पान पसल, फलफुल तथा तरकारी पसल र एउटा गाडी ग्यारेजमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। ललितपुर महानगर र काठमाडौँ महानगरका दमकलका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको मद्दतले आगलागी नियन्त्रणमा लिएको थियो। आगलागीको कारण र पूर्ण क्षतिको विवरण भने अझै आउन बाँकी रहेको छ।